जुँगारीहरू अलि भन्न मिल्छ कि मिल्दैन?
भन्नुहोस्,
अलि चलाख हुन्छन् वा त्यो शब्द भन्दाखेरि अलि फटाहा हुन्छन् भन्ने खालको कुरा तपाईँले पनि सुन्नुभयो होला।
हो, एकदम।
अब यसलाई कसरी बुझ्नुहुन्छ? त्यहाँको मान्छे शिक्षित हुन्छन् भन्ने अर्थमा बुझौँ कि?
अब यसमा दुईटा उदाहरण छ। मैले एकचोटि हामी यहाँबाट गाडीमा हिँड्दै थियौँ, जुगार होलीतिर जाने गाडीमा गुरुजी चालकले चाहिँ, जिपको चालकले जुगारीहरू त यस्ता हुन्छन् उस्ता हुन्छन् भनेर त धेरै शब्द प्रयोग गर्नुभयो। अनि म त्यो गाडीमै थिएँ, अनि मेरो साथीहरूले त्यहाँ हुनुभएको साथीहरूले कस्ता हुन्छन् के हुन्छ भनेर सोध्नुभयो। जिज्ञासा
तपाईँले जुँगारी भन्ने थाहा पाउनु भएन?
भएन। त्यसपछि मेरो परिचय पनि दिनु भएन। पछि चाहिँ गुरुजीले मलाई चिन्नुहुन्थ्यो लिबाङकेले। त्यसपछि उहाँ पनि जुगारकै हो भनेपछि ओहो उहाँ त त्यस्तो हुनुहुन्न भनेर पछि यसो गर्नु। तर मैले चाहिँ अप्ठ्यारो के मानिनँ भने होइन, कोही व्यक्तिको कारणले यस्तो नाम पनि राखियो, त्यो चाहिँ विशेषण पनि भनौँ होइन, त्यो गरियो। त्यसले गर्दा चाहिँ अब सबै राम्रै हुन्छन्, कुनै ठाउँको आरोपै नलाग्ने पनि हुन्छन्, कोही आरोप लाग्ने पनि हुन्छन् भन्ने हिसाबले चाहिँ ठिकै छ भन्ने बुझेँ। एउटा यो भयो। अर्को चाहिँ नि एकजना कार्यालय प्रमुख हुनुहुन्थ्यो, यस्तै कुरो चल्यो, यसै जुगारको फटा हुन्छन् मान्छे भने होइन फटा होइन चलाक हो भनेर उहाँले चाहिँ कन्भिन्स गर्नुभयो। र ती दुवै कुरा मलाई चाहिँ अप्ठ्यारो त लागेन। तर मलाई चाहिँ नि के लाग्छ भने चलाखलाई भने होलान् या एक दुईजना अब नराम्रा मान्छेलाई पनि इङ्गित गरेर त्यो चाहिँ ठाउँको परिचय एउटा बनेको हुनसक्छ भन्ने लाग्छ। तर तपाईँले भने जस्तै अलिक चलाख चाहिँ हो। अब मैले चाहिँ अहिले दाबी के गर्दछु भने म त्यहाँ जन्मेँ, आएर पत्रकार महासङ्घको सभापति बनेँ, गैर सरकारी संस्था महासङ्घको पनि बनेँ भनेपछि म सायद अरू गाउँमा जन्मेको भए कि यो अवसर मिल्थ्यो कि मिल्दैन थियो भन्ने हिसाबले चलाखलाई चाहिँ भनेको होला नि भन्ने चाहिँ मलाई लाग्छ।
त्यो हुन्थ्यो यसलाई पोजिटिभली पनि लिनु पर्यो।
हजुर।
फेरि गाउँ समाज एउटा सामाजिक बनोट त्यस्तै विविध किसिमको मान्छेहरूको एउटा जमघटले त समाज बन्ने हो, समुदाय।
अवश्य। फेरि हाम्रोमा त्यहाँ जुगारमा अहिले पनि जानुभयो भने सबै जात जातिको मिक्स छ, अनि त्यो खालको घुलन
त्यहाँ बजारको प्रभाव पनि बढी छ, नजिकै पर्यो,
हजुर दाङ नजिक पर्यो। अनि त्यहाँ चाहिँ गोठ घर जस्तो दाङमा पनि छ। अहिले बसाइ सरेर पनि जानुभएको थुप्रै छ। अहिले ठाउँले गर्दा पनि असर पर्दो रहेछ। हजुर।